दर्शकबिन, आज हामी गएको असार 28 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा 24औं दिन पार गर्दैछ। त्यसैले आज हामी यो फिल्मले आज 24औं दिनसम्म आइपुग्दा कति ग्रस कलेक्सन गर्न सफल भयो, साथै यसै वर्ष प्रदर्शनमा आएका दयाहाङ राई अभिनीत दुई फिल्महरू मनसरा र गाउँ आएको बाटोको पनि सुरुवाती 3 हप्तासम्मको बक्स अफिस कलेक्सन अनि थाहा पाउनेछौँ कि यी तीन फिल्म मध्ये कुन फिल्मले सुरुवाती 3 हप्तामा बक्स अफिसमा सबैभन्दा बढी कलेक्सन गर्दै कसले मार्यो बाजी। आज हामी यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। पहिला चर्चा गरौँ गएको वैशाख 21 गतेबाट प्रदर्शनमा आएको चलचित्र मनसराको। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशनमा तयार भएको चलचित्रमा दयाहाङ राई, मिरुना मगर, प्रवीण खतिवडा, मेनुका प्रधान लगायतका कलाकारहरूको अभिनय देख्न सक्छौँ। चलचित्र मनसराको बक्स अफिस कलेक्सनबारे चर्चा गर्नुपर्दा यो चलचित्रले सुरुवाती 2 दिनमा 1.5 करोडको ग्रस कलेक्सन गरेको यो फिल्मले पहिलो हप्तामा 3 करोड 20 लाखको ग्रस कलेक्सन गरेको थियो भने 2 हप्तामा 4 करोड 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको थियो भने तेस्रो हप्ताभरिमा यो चलचित्रले नेपालबाट मात्रै 5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्र मनसराले लाइफ टाइम कलेक्सन नेपालबाट मात्रै 5 करोड 10 लाख हाराहारीको गरेको थियो। झन्डै 1.5 करोडको बजेटमा निर्माण भएको यो फिल्मले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गर्नका निम्ति 3 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने थियो र चलचित्रले आफ्नो लगानी सुरक्षित गरेर हिट भएको थियो। अब चर्चा गरौँ चलचित्र गाउँ आएको बाटोको। नवीन सुब्बाको निर्देशनमा तयार भएको यो चलचित्रमा दयाहाङ राई, पशुपति राई, प्रशान्त राई लगायतका कलाकारहरूको अभिनय देख्न सक्छौँ। यो चलचित्रले सुरुवाती 2 दिनमा 1 करोड हाराहारीको ग्रस कलेक्सन गरेको थियो भने पहिलो हप्तामा झन्डै 2 करोड हाराहारीको ग्रस कलेक्सन गरेको थियो। त्यसै गरी चलचित्रले दोस्रो हप्तामा 2 करोड 60 लाखको ग्रस कलेक्सन गरेको थियो भने 3 हप्तामा झन्डै 3 करोड माथिकै ग्रस कलेक्सन गरेको थियो। चलचित्रले लाइफ टाइम कलेक्सन लगभग 3 करोड 25 लाख हाराहारीको गरेको छ। झन्डै 1.5 करोडको बजेटमा निर्माण भएको यो फिल्मले आफ्नो लगानी सुरक्षित गरेर हिट साबित भएको थियो। अब चर्चा गरौँ चलचित्र घर ज्वाइँको। गएको असार 28 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा 24औं दिन पार गर्दैछ। यो फिल्मको मुख्य भूमिकामा दयाहाङ राई, मिरुना मगर, बुद्धि तामाङ, शिशिर वाङदेल लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो रिस्पोन्स मिलिरहेको छ अनि बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। रिलिजको 2 दिनमा 1 करोड 51 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मले 2 हप्तामा 4 करोड 63 लाखको ग्रस कलेक्सन गरेको थियो भने फिल्मले हिजो 23औं दिनसम्म आइपुग्दा लगभग 5 करोड 20 लाख माथिकै ग्रस कलेक्सन गरिसकेको छ। झन्डै 1.5 देखि 2 करोडको बजेटमा निर्माण भएको यो फिल्मले आफ्नो लगानी 2 हप्तामै सुरक्षित गरेर यति बेला नाफा कमाइरहेको छ र फिल्म हिट भइसकेको छ। र चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा 24औं दिन पार गर्दैछ। आज 24औं दिनमा पनि यो फिल्मको कलेक्सन ठिकठाकै आउने देखिएको छ। आज 24औं दिन यो फिल्मले बक्स अफिसमा लगभग 2 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। दर्शकबिन, यसैका साथ अभिनेता दयाहाङ राईले 2081 सालको पहिलो हाफमा नै 4 सफल चलचित्र दिइसकेका छन् र बक्स अफिसमा ह्याट्रिक मारेका छन्। दर्शकबिन, यदि यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।